रंगहरूको पर्व होली मंगलबारदेखि औपचारिक रूपमा सुरु भएको छ। अनेकन रंगमा सजिने होलीलाई फागु पर्व पनि भनिन्छ। एकापसमा रंग दलेर शुभकामना साटासाट गर्दै यो पर्व मनाउने गरिन्छ। होलीको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिँदै आएको छ। बसन्तपुरस्थित हनुमानढोकामा तीन खण्डे चीर ठड्याइएसँगै यस वर्षको फागु पर्व अर्थात् होली उपत्यका लगायत मुलुकभर औपचारिक रूपमा सुरु भएको हो।
अब मधेसीहरूले चाहिँ रङ धेरै अब जात जात अनुसारको खेल्छन्। अब उनीहरूको जातमा त हामी अब जान सक्दैनौँ। हाम्रो नेपालीले चाहिँ अबिरहरू लगाएर त्यस्तै खेल्छन्।
होली अब भनेको हाम्रो हिन्दूहरूको अब स्पेसली चाड हो हैन। अब सदियौँदेखि वर्षौँदेखि मान्दै आएको, अब त्यही हिसाबले नै मनाउँदा ठिक होला।
होली नाचेर खेलेर नाच्नु खेल्नु गाउनु राम्ररी सबै सब मिलेर खेल्नु गर्नु त्यति हो हाम्रो।
मंगलबार बिहान 7 बजेर 13 मिनेटको शुभ साइतमा पारेर बाजागाजासहित रंगीचंगी ध्वजा र पताकाले सिंगारिएर तीन तले होलीको चीर ठड्याइएको हो। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने गरिन्छ। मंगलबार नै भक्तपुर स्थित दत्तात्रयको भीमसेन मन्दिरमा पनि चीर स्वाएगु अर्थात् चिरोथान होली पर्वको सुरुवात भएको छ। एक हप्ता अघि भक्तपुरको दत्तात्रयमा चिरोथान गर्ने परम्परा रहिआएको छ। भीमसेनको लिङ्ग प्रतीकको रूपमा काठको मुडालाई नगरको विभिन्न क्षेत्र परिक्रमा गराएर पुनः दत्तात्रयमा ल्याएर भीमसेन मन्दिरमा झुन्ड्याएर राख्ने प्रचलन रहिआएको छ। यस लिङ्गलाई होली पूर्णिमासम्म मन्दिरमा झुन्ड्याएर राखिन्छ र होली पर्व सुरु भएसँगै होली पर्वलाई मर्यादित रूपमा मनाउनु पर्ने परम्परा रहेको छ। यस वर्षको होली पर्वको मुख्य दिन फागुन 18 गते हिमाली तथा पहाडी जिल्लामा र फागुन 19 गते तराई मधेसमा मनाइनेछ। होलीका अवसरमा फागुन 18 गते हिमाली तथा पहाडी जिल्ला र 19 गते तराईका जिल्लाहरूमा सार्वजनिक बिदा दिइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।